दर्शकबिन, नेपालमा पछिल्लो वर्षहरूमा हत्या अपराधको दर बढ्दो क्रममा देखिएको छ। यसरी दिन प्रतिदिन हत्या हिंसा बढेको देख्दा समय कलियुगको चरम बिन्दुमा पुगेको भान हुन्छ। यस्ता यस्ता हिंसात्मक घटनाहरू सतहमा आउने गरेका छन् कि त्यो कसैले कल्पना नै गर्न सक्दैन। समाजमा यसरी द्वन्द्व, हत्या, हिंसा बढ्दा समाज पतनको दिशातर्फ गइरहेको बुझिन्छ, जसको पछाडि विभिन्न सामाजिक, आर्थिक, मानसिक र कानुनी पक्षहरूले भूमिका खेलेका छन्। हत्या बढ्नुको प्रमुख कारणमध्ये पारिवारिक झगडा, प्रेम प्रसङ्ग जन्य द्वन्द्व, सम्पत्ति विवाद र व्यक्तिगत रिसिबीका कारणहरू खुल्ने गरेका छन्। गरिबी, बेरोजगारी र आर्थिक सङ्कटले मानिसहरूलाई आपराधिक बाटो रोज्न बाध्य पार्ने अवस्था पनि हत्या वृद्धिको कारण बन्न पुगेको छ। लागु औषध, मदिरा र नशाजन्य पदार्थको दुरुपयोगले पनि मानिसको आत्मनियन्त्रण गुम्न गई ज्यान लिने अवस्था उत्पन्न हुन्छ। त्यस्तै सङ्गठित अपराध समूहहरू बीचको प्रतिस्पर्धा तथा आपसी बदला लिने प्रवृत्तिले पनि हत्या जस्ता जघन्य अपराधलाई बढुवा दिएको छ। सामाजिक सञ्जालको दुरुपयोग, ब्ल्याकमेलिङ, अफवाह फैलाउने जस्ता साइबर दबावहरूले पनि मानसिक तनाव बढाएर हत्या घटनासम्म पुर्याउने गरेको पाइन्छ। सुन्दा नै आङ जिरिङ्ग हुने घटनाहरू अहिले अगाडि आइरहेका छन्। हो दर्शकबिन, कैयौँ यस्ता निर्मम हत्याका उदाहरणहरू छन् जुन तपाईँ हामी कल्पना समेत गर्न सक्दैनौँ। त्यस्तै एउटा घटना घटेको छ जनकपुरमा, जहाँ पत्नी हत्या गरेर 5 वर्ष जेल बसेर आएका रामबाबुले 3 जनालाई खुकुरी हान्दा 1 जना बालिकाको मृत्यु र 2 जना घाइते भएका छन्। धनुषाको जनकपुरमा उपमहानगरपालिका 4 मा धारिलो हतियार प्रहार गरी कटैया चौरी भन्ने स्थान नजिकै धनुषाकै बटेश्वर गाउँपालिका 5 शान्तिपुरका दिनेश यादवकी 14 वर्षीय छोरी अञ्जली यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते छन्। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सूर्यचन्द्र चौधरीको पक्की घरमा डेरा गरेर बस्ने धनुषाको क्षीरेश्वर नाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति उनीहरूमाथि खुकुरी प्रहार गरेका थिए। आशाको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ भने राधाको दाहिने घुँडा र दाहिने हात काटिएको छ। अञ्जली जनकपुरमा डेरा गरी आमासँग बसेर पढिरहेकी थिइन्। शाह आफ्नै श्रीमतीको हत्या अभियोगमा 5 वर्ष जेल सजाय काटेका व्यक्ति हुन्। मध्य प्रदेश प्रहरी प्रमुख उमा चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिएका छन्।